यो जाहेरी जसले लेख्यो, जसले लेखायो, त्यहाँ गलत भएको छ।
जसले ल्याप्ची लगायो, ल्याप्ची त लगायो नि त, जाहेरीमा त ल्याप्ची लगाउनुपर्छ।
त्यो चाहिँ गलत भएको छ। किन गलत भएको छ भने सहकारीको सञ्चालकै नभएको मान्छेको विरुद्ध सहकारीको मुद्दा लाग्दैन, चलाउन मिल्दैन थियो। त्यो प्रहरीले किन चलायो, कसरी चलायो, त्यो एउटा अनुसन्धानको पाटो अझै बाँकी छ। सहकारीको विषयमा निर्दोष थिए, निर्दोष छन् र निर्दोष सदर हुन्छ अन्तिममा आएर भनेको थिएँ है मैले।
हजुर,
त्यही कुरो आज कसरी पुष्टि हुँदैछ भने जाहेरीवालाले नै के भन्दैछ, मैले रबि लामिछानेको विरुद्ध दिएको छैन, हामीले रबि लामिछानेको बारेमा दिएको छैन, हामी रबि लामिछानेको विरुद्ध गएका होइनौँ भनेर बोल्दै गर्दा प्रष्ट भयो।
किटानी जाहेरी गरेको छैन,
अब एउटा देखियो होइन त।
प्रश्न देखियो। हजुर।
अब अर्को कुरो चाहिँ के हो भने यो सबै कुरो बुझ्दा, सबै कुरो थाहा पाउँदा आम नागरिकसम्म पुग्नु पर्ने कुरा र आम नागरिकले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने राज्य